आदरणीय दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा उठेका विभिन्न किसिमका प्रश्नहरूको आज उत्तर खोज्ने प्रयासमा हामी चर्चित नायक जय किशन बस्नेतसँग आएका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
सामाजिक सञ्जालमा अहिले विभिन्न किसिमका प्रश्न उठिरहेका छन्। धेरै पहिलादेखि विभिन्न प्रश्न उठे र समाधान पनि भए, केही हदसम्म सुल्झिए, केही सुल्झिएका छैनन्। तपाईँलाई थाहा छ, तपाईँकै फिल्म क्षेत्र पहिला महानायक काण्ड आयो, त्यसपछि विभिन्न किसिमका काण्डहरू दोहोरिँदै गइरहेका छन्। के भइरहेको छ जय सर?
यो के भइरहेछ भन्दा पनि होइन, के ल्याइरहेछ भन्ने कुरो भइरहेछ होइन। एउटा कुरो किनभने होइन, कहिले के काण्ड, कहिले के काण्ड, कहिले के काण्ड, यो यस्तो लाग्न थालिसक्यो अहिले होइन। सामाजिक सञ्जाल हेर्दाखेरि होइन, यो काण्डै काण्डको देश हो कि भन्ने जस्तो हुन थालिसक्यो।
हजुर,
कहिले के भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ। तपाईँ आफैले भन्नुभयो के अरे महानायक काण्ड, कहिले कुनै बेला किशोर खतिवडा काण्ड, कहिले के काण्ड, अहिले आएर के अरे पल शाह काण्ड अरे। अनि एउटा कुरो होइन, हामीले बोल्ने पनि के भन्ने कुरो आउनु थालिसक्यो कि जब कि मेरो धुम्फो अब कार्तिक 18 गतेबाट रिलिज हुँदैछ। जस्तै तपाईँहरू अहिले इन्टरभ्यू लिन आउनुभयो, सुरुमै के भयो, काण्डको कुरा आयो होइन। यस्तै हो, नआइदिएको भए हुन्थ्यो यति।
त्यसो भए धुमफोर पनि काण्डै काण्डमा मुछिने भयो। जे होस्,
ल जस्तै अहिले के अरे त्यो हाम्रो जानकी बस्नेतले गर्दाखेरि होइन,
तपाईँको पनि थाहा छ नि, हस्पिटल, सिभिल हस्पिटल काण्ड के भइरहेछ?
हस्पिटल काण्ड होइन, सिभिल हस्पिटल काण्ड
यो कलाकारमाथि निरन्तर रूपमा बारम्बार रूपमा प्रहार त भइरहेछ नि त जय सर। तपाईँहरूले यसको सही उत्तर सही तरिकाले त दिन सक्नु भएन नि तपाईँहरू पनि।
होइन। एउटा कुरो होइन, जस्तै सिभिल हस्पिटल काण्डमा चाहिँ जस्तै म कहीँ पनि एक इन्च पनि डगेको छैन। म उहाँहरूसँग रेगुलर, उहाँहरूले होइन इँटले हान्छ भने म ढुङ्गाले हान्न रेडी नै छु होइन। अनि तर एउटा कुरो के छ भने मलाई अलिकति अप्ठ्यारो के छ भने मेरो करोडौँ लगानी लागेको चलचित्र धुम्फो अब कार्तिक 18 गतेदेखि चल्दैछ। मैले होइन धुम्फोको पब्लिसिटी गर्नुभन्दा पनि त्यो हस्पिटलमा अथवा कहिले कता महानायक काण्डमा त्यो बारेमा बोल्नु परिरहेछ। त्यो गर्दाखेरि होइन मेरो धुम्फोलाई अलिकति माइनस होला कि भन्ने होइन, त्यो अलिकति डर पनि छ। यस्तै हो, के गर्ने अब।
जुन रूपमा पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँलाई थाहा छँदैछ, तपाईँको सिभिल हस्पिटलको काण्ड सिद्धिने बित्तिकै अहिले पल शाहको विषयलाई निकै चर्चा लिइरहेका छन्।
फेरि नयाँ काण्ड आयो। ए
कतिपयले यसलाई फन्डा हो भन्ने किसिमले पनि लिएका छन् भने कतिपयले पल शाहलाई चलेको हिरोलाई फसाउन खोज्यो भन्ने किसिमको पनि तर्क दिनुभएको छ। तपाईँको नजरमा के?
मेरो जवाफ त्यही हो। एउटा पल भनेको एउटा होइन, अहिलेको युवा पुस्तामा एकदमै एकदमै सबले मन पराउने नायक हुनुहुन्छ।
हजुर।
म पनि एउटा व्यक्तिगत हिसाबले भन्नुपर्दा नि म होइन अहिले आएको नयाँ नायकहरूमा मैले धेरै इन्टरभ्यू भनेको पनि छु, मलाई पल शाह एकदमै मनपर्छ। एउटा कुरा पल शाहको होइन के अरे फिल्ममा जुन फिल्म अथवा म्युजिक भिडियो अथवा जेमा उहाँले काम गरिरहनु भएको छ होइन, त्यसमा उहाँले जहिले पनि उत्कृष्ट काम गरिरहनु भएको छ, त्यो बारेमा चर्चा गरौँ न। तर एउटा कुरो होइन, त्यो मात्र होइन, पलको होइन, एउटा पल शाहको एउटा कुरो कुनै पनि बेलामा हाम्रो देशमा कुनै सङ्कट पऱ्यो भने अथवा होइन कोही मान्छेहरू अलिकति ट्र्यापमा पऱ्यो भने जहिले पनि पल शाह फ्रन्ट लाइनमा आएर हिँडिरहेको हुन्छ। उसलाई त्यही भएर त रियल हिरो भनिन्छ नि त। अनि अहिले आएर त्यो मैले नै हेरेको छु कता कता होइन, त्यो अब के भनौँ म होइन,
सिङ्गर समीक्षा अधिकारीसँग जोडिएर अहिले धेरै ठुलो विवाद बनाइरहेका छन्।
यो बारेमा अलिकति म बोलिदिइहाल्छु। समीक्षा अधिकारीजीले पल शाहलाई केही पनि भनेको छैन, तर यहाँ किन यो कुरा आइरहेछ? जब कि होइन यहाँ के अरे 1 करोडको खेल भयो अरे, 1 करोड पल शाहले दियो अरे, अनि यसरी मिलायो अरे, 20 वर्ष पुगेपछि अब बिहा गर्ने भन्ने कुरा भयो अरे, कागज गरियो अरे, खै त्यो गायिकाजीको कोही के अरे सचिव कि समथिङ कुन चाहिँ मन्त्रालयमा सचिव उहाँको आमा कि मामा हुनुहुन्छ अरे भनेर त मिडियामा मैले पनि सुने हो होइन।
अर्को चिज गर्यो अरे,
तर एउटा कुरो होइन,
अनि यो किसिमको फन्डा किन आइरहेछ जय सर?
खै एउटा कुरो म छक्क पर्छु क्या, एउटा कुरो पल शाहलाई बदनाम गराउन लाग्यो यो। एउटा पल शाह किनभने एउटा कुरो उसले फिल्ममा पनि उसले जति फिल्म खेलेको छ लगभग लगभग सबै सफल छ। उसले जतिवटा पलले जतिवटा म्युजिक भिडियो गरेको छ सबै लगभग लगभग 99% नै सफल छ। र त्यसमाथि उसले जहिले पनि नेपालमा कुनै सङ्कट आयो भने होइन, एउटा कलाकार धेरै हुनुहुन्छ, तर पल शाह जहिले पनि फ्रन्ट लाइनमा हुनुहुन्छ। त्यो चिजमा म पनि हुन्छु। तर एउटा कुरा पल शाह अनि एउटा यस्तो मान्छेलाई त्यो भनेपछि अलिकति दिमागमा असर पर्दैन।
अनि यो किन निकाल्यो जस्तो जब कि हाम्रो गायिका
तपाईँलाई थाहा छ, तपाईँलाई विभिन्न किसिमको फिल्म क्षेत्रकै पत्रकारितामा सबभन्दा महान पत्रकार मानिने हाम्रो प्रकाश सुवेदीजीले नै यो सबभन्दा पहिला यो खुलासा गर्नुभयो। यस्तो यस्तो सम्बन्धको कुरा आएको छ, हामीमाथि घुस लिएको आरोप लागेको छ भन्ने किसिमको उहाँले सङ्केत गरिसकेपछि त्यसपछि अहिले सामाजिक सञ्जालमा सर्वत्र रूपमा एकदमै फैलिएको छ।
यसमा म के भन्छु भने एउटा कुरो होइन, एउटा कुरो नेपाली कुनै पनि हिरोहरूले चाहे जोसुकै होस् कि पुस्तैनी धनी हुनु पऱ्यो होइन, अरबपति खरबपति हुनु पऱ्यो होइन भने यो एउटा केसको लागि होइन कुनै पनि नेपाली हिरोले कुनै पनि नायिका होस् चाहे गायिका होस् चाहे कुनै पनि युवती हुनुहुन्छ उहाँलाई 1 करोड दिएर कुरा मिलायो भने म कहिले पनि विश्वास गर्दैन। र यो किन आइरहेछ मलाई छक्क परेर एउटा कुरो होइन, अब के भन्ने त अब नेपाली फिल्मलाई गिराउनै खोज्यो कि कहिले के काण्ड कहिले के काण्ड होइन।
होइन, पल शाह
एउटा पल शाह भन्ने चाहिँ मैले अघि पनि भनिसकेँ होइन, पल शाह म एउटा कुरो फेरि म रिपिट गरिदिन्छु, म व्यक्तिगत हिसाबले म एकदम उसको फ्यान हो पल शाहको पनि। अहिलेको नयाँ यङ जेनेरेसनमा मैले केही व्यक्तिहरूलाई मन पराउँछु, नायकहरू अथवा नायिकाहरू होइन, त्यो मध्येमा पल शाहजी नै पर्नुहुन्छ। पल शाहलाई अर्को कुराले मैले मन पराउने फेरि रिपिट गर्दैछु, पल शाह एउटा कुरो रियल हिरो भनेर त हाम्रो प्रकाश दाइले दिनुभयो, प्रकाश सुवेदीले।
अवार्ड पनि पाउनु भएको छ। हजुर, उहाँले नै सम्मान गर्नुभयो फेरि।
एउटा कुरो होइन, रियल हिरो, साँच्चै नै रियल हिरो पल शाह। अनि एउटा कुरो नै यो के अरे अब यो खै के हो होइन, अब थाहा त मलाई धेरै छ, मैले यहाँ अब
होइन, बताइदिनुहोस्, आज प्रश्न रूपमा बताइदिनुहोस्।
होइन मैले भने
उहाँले पल शाहजीलाई हाम्रै क्यामेरा अगाडि कल गर्दाखेरि, हाम्रै पत्रकार निशान सिलवालले कल गर्दाखेरि त्यहाँ पुण्य गौतम लगायतका गेस्ट हुनुहुन्थ्यो, उहाँसँग कल गर्दाखेरि उहाँले भन्नुभयो कि मलाई फसाउन ठुलो षड्यन्त्र हुँदैछ भन्ने किसिमको। तपाईँले षड्यन्त्र देख्नुभयो?
षड्यन्त्र होइन, ठुलो षड्यन्त्र हो।
चलखेल हुँदैछ त्यसो?
एउटा कुरो त्यो इन्टरभ्यू मैले पनि खिचेको थिएँ मोबाइल टिभीको लागि, तर मैले हालिनँ। तिमी थाहा छ पुण्यजीको इन्टरभ्यू होइन त, पुण्यजीको इन्टरभ्यू लिँदाखेरि त्यो बेला हामी अनामनगरमा थियौँ। अनामनगरमा हाम्रो निशान सिलवाल नेपाली रियाक्सनको उनले इन्टरभ्यू लिइरहेको थियो। त्यो इन्टरभ्यू मैले पनि खिचेको छु, तर मैले हालिनँ किनभने त्यो बकवास कुरो। किनभने होइन पल शाहले जुन एउटा होइन नेपाली फिल्म इन्डस्ट्रिजमा जति उसले योगदान दिएको छ अथवा म्युजिक भिडियोको फिल्डमा जति उसले पलले योगदान दिएको छ त्यसलाई एउटा त्यति त ख्याल गर्थ्यौँ। ल ठिक छ, ऊ पल शाह हिरो होइन अरे, ल ओके, ऊ जिरो, उसले गरेको सामाजिक कार्य जति पनि गर्नुभएको छ नि उहाँले, त्यसको त योगदान हेर्थ्यौँ।
हजुर।
को छ पल शाह जहिले पनि होइन कोभिड लागिरहेको थियो, कोरोनाको सन्तास थियो पुरै, पहिलोको लकडाउन होस् चाहे पछिल्लो लकडाउन होस्, तर पल शाह कहिले पनि घरमा बसेन, जय किशन बसेन, कहिले पनि बसेन है। फेरि एउटा कुरो होइन, म उसलाई मान्छु, यो कारणले नै मान्छु के, किनकि पलले एउटा कुरो होइन उमेरमा मभन्दा भाइ हो होइन, तर होइन म उसलाई जहिले पनि एकदम माथिल्लो दर्जामा राख्छु कि यस्तो हिरो चाहिन्छ, ओरिजिनल हिरो के, रियल हिरो। पर्दामा एकछिन त्यो होइन त्यो फिल्ममा त होइन 50 जना 60 जना गुन्डालाई ढालिन्छ, सके पनि नसके पनि होइन, फिल्ममा त्यो हुन्छ नि त। तर ओरिजिनल जो हिरो हुन्छ नि त्यसलाई म मान्छु होइन, ओरिजिनल हिरोमा पल शाह पर्छ। तर यो एउटा त्यो केसमा होइन अब हेरौँ के हुन्छ त्यो मलाई थाहा छैन,
अनि फसाउनलाई यो चलखेल गर्यो भन्ने किसिमको छ नि, तपाईँको के छ त यसमा? प्रश्न रूपमा बताइदिनुहोस् त।
फसाउनै त हो त, एउटा चलखेल महाचलखेल भयो।
चलखेल भएकै हो?
एउटा कुरो यस्तो चिज मलाई नै एकचोटि ल्याउन खोजिएको थियो,
तपाईँ पनि फस्न।
भालसालाई मलाई झन्डै ल्याउन खोजिसकेको थियो।
हजुर।
अब त्यो के अरे त्यो घन्टाखाल भन्ने ठाउँमा मलाई होइन त्यो उसको एउटा 4 जना बुढीको केस थियो नि, के अरे हाम्रो के अरे हरिजी उहाँको केसमा होइन, अनि के अरे जय किशन बस्नेतको सबै मान्छे ल्याएर अनि मलाई नि फसाउने भने एउटा त्यो केही मिडिया है, सबैलाई मलाई भनेको छैन, केही मिडियाहरू उहाँहरूको कामै के भने काण्ड निकाल्ने के,
उदासी फन्डा निकाल्ने होइन?
फन्डा नि भन्दिनँ काण्ड। अनि एकचोटि मलाई पनि आएको थियो, अनि के अरे होइन मेरो पहिलाको गर्लफ्रेन्डहरू ल्याएर मिडियामा बोलाउने रे, ऊ बोलायो भए म फेरि त्यसको जवाब म दिन्थेँ होइन, एउटा यदि मेरो गर्लफ्रेन्ड हो भने हो भनिदिन्थेँ, होइन भने होइन भनिदिन्थेँ, त्यसमा म लड्थेँ। तर एउटा चिज एउटा जे भयो कुनै पनि घटना घटेपछि घट्यो सिद्धि, त्यो चिज मिडियामा किन आउँछ? अब त्यो कसले ल्यायो?
पल शाहजीले ल्याउनु भयो कि अथवा के अरे हाम्रो के अरे के अधिकारी समीक्षा अधिकारीजीले ल्याउनु भयो कि, मलाई जहाँसम्म लाग्छ उहाँले दुईजनाले ल्याउनु भयो होइन, मिडियाका केही मान्छेहरूले ल्याउनु भयो।
समीक्षा।
अनि एउटा कुरो हो, जसले ल्याउनु भएको छ नि उहाँहरूको पनि काण्ड म ल्याउन सक्छु। भनेको मतलब होइन, जय किशन बस्नेत छ होइन, कैयौँ चिज छ। जस्तो अहिले पनि होइन, अहिले पनि मलाई एकछिन अगाडि एउटा हुन त नाम भन्नु मिल्दैन होइन, उहाँहरूको अब सायद मोबाइल टिभीमा अब यो धुम्फो कार्तिक 18 गते रिलिज छ, त्यसपछि त्यो चिज आउँदैछ होइन। तर जय किशन बस्नेतले जुन चिज ल्याउँछ नि त्यो काण्ड होइन महाकाण्ड बनाइन्छ फेरि। एउटा कुरो होइन, केही चिज छ अहिलेलाई सस्पेन्स। एउटा कुरो होइन, केही मिडियाका मान्छेहरूको होइन केही घटना मसँग आइरहेछ, जुन चिज होइन म मोबाइल टिभीमा मात्रै होइन, म तिमीहरूको के अरे न्यू अनलाइन मिडिया होस्, चाहे नेपाली रियाक्सन होस्, चाहे A1 media होस् होइन, चाहे जतिसुकै मिडिया होस् होइन, त्यो सबैलाई म दिन्छु।
होइन जय सर,
त्यो
जय सर, यो किसिमको न्युजहरू बजाउनुभन्दा अगाडि नायकहरूलाई फोन आउँछ, तपाईँहरू कति दिनुहुन्छ, दिनुहुन्छ कि दिनुहुन्न, नत्र बजाइदिन्छु भन्ने किसिमको धम्की पनि आउँछ भन्ने किसिमको छ, त्यो हुन्छ कि हुँदैन?
मलाई आछ। मैले भने हरिको केसमा मलाई भन्थ्यो आफ्नो मुख के अरे बन्द नगरेको भने जयकिशन बस्नेतलाई पनि हामीले उ गर्छौँ के अरे होइन, काण्ड ल्याउँछौँ भन्ने कुरा
पैसा तपाईँलाई फोन आउँछ,
छ। मसँग भिडियो पैसा चाहिँ मलाई भएको छैन होइन, मलाई भिडियो आएको छ, भिडियो नै आएको छ।
पैसाको बार्गेनिङ त हुँदैन नि।
त्यो घन्टाखाल भन्ने ठाउँमा, त्यो के अरे पशुपतिभन्दा यतापट्टि रहेछ घन्टाखाल भन्ने ठाउँ, अनि त्यहाँ गएर उहाँहरूको मिटिङ हुँदो रहेछ। त्यहाँ मिटिङ भएर होइन, अनि त्यो बेला मैले अलिअलि भिडियो हेरेँ होइन, हो रहेछ। त्यो बेला त्यो हाम्रो हरिको बुढी पनि त्यहीँ हुनुहुन्थ्यो श्रीमती, अनि उहाँको बच्चाहरू, अनि त्यसपछि होइन केही अभियन्ता भन्नेहरू, अभियन्ता भने के हो? जसले के अभियान चलाउँछ। अभियान त अभियान, कसैलाई बदनाम गराउने पनि अभियान हुन्छ, देशको लागि चलाउँ अभियान, समाजको लागि चलाउँ अभियान, त्यो पो हो त अभियान, त्यसलाई भनिन्छ अभियन्ता। तर यहाँ चाहिँ होइन, कहाँबाट कसलाई बदनाम गराउने, कसलाई कोसँग पैसा बढी खाने, कसलाई ल्याएर काण्ड मचाएर 50औँ 60औँ त्यो युट्युबलाई चलाउने, यसलाई अभियान भनिँदैन। जस्तै होइन, मलाई धेरै धम्की पनि हान्नु भएको थियो होइन, मलाई के अरे जयकिशन बस्नेत सिद्धियो सिद्धियो सिद्धियो, जयकिशन बस्नेत अब काण्ड आउँछ भनेर होइन भन्नुभएको थियो होइन। म त होइन च्यालेन्जै गर्छु सबैलाई, कसैले नाम भन्छ भने म अहिले भनिदिन्छु, उहाँले लया मान्छेहरू त्यो घन्टाखाल भन्ने ठाउँमा त्यो जङ्गलमा लगेर के हो घन्टाखाल के हो?
भण्डार खाल।
ए भण्डारखाल, सरी म त घन्टाखाल भनिरहेको थिएँ।
हजुर। हजुर।
हो भण्डारखाल, भण्डारखालमा भयङ्कर मलाई उ गर्न खोजियो होइन। एउटा कुरो होइन, म कुनै दिन पनि होइन मेरो आफ्नो तरिकाले आफ्नो मैले कुनै गल्ती गरेँ भने होइन, त्यो बेला म सब मिडियाको अगाडि आएर होइन म माफी माग्न अथवा होइन कसैको खुट्टा ढोग्न पनि म तयार छु। तर मैले अहिलेसम्म कहिले पनि केही त्यस्तो काम गरेको छैन। मेरो बारेमा छोडिदिउँ। जस्तै अहिले पल शाहजीको कुरा आयो, पल शाहको जस्तै एउटा कुरो होइन, यो एउटा कुरा ऊ एउटा अहिलेको होइन अपकमिङ स्टार हो अहिलेको एकदम।
अनि जय सर, उहाँले सामाजिक सञ्जालमा त थाहा छँदैछ, तपाईँलाई पनि थाहा छ, फेसबुक मार्फत उहाँले स्ट्याटस लेखेर हाम्रो केही पनि छैन भने दुवैले स्पष्टीकरण दिइसक्नुभयो, तर पनि सेला छैन।
त्यही त भनेको मैले भने यही हो त।
हेर्नु त, अझ चर्काइरहेछ।
पल शाहले भनिसक्यो, पल शाहले
अडियो कलमा पनि भनिसक्नुभयो उहाँले,
पुण्य गौतमले फोन गर्दाखेरि त्यो बेला म त्यहीँ थिएँ, मैले सुनेको थिएँ।
उहाँले भनिसक्नुभयो।
समीक्षाले पनि के पनि भन्नुभएको छैन। अनि यो बिचमा कुरा किन आइरहेछ? पल शाहलाई दबाउनलाई पल शाहको सपोर्टमा म छु। पल शाह उसले बोल्ला नबोल्ला आफ्नो ठाउँमा छ, तर पल शाह नै खतरै मान्छे हो, मलाई थाहा छ त्यो भाइ होइन, एकदम मभन्दा चोट्ने छ
रिसायो भने
रियलमै भने। तर होइन पल तिम्रो साथमा म छु है, डराउनु पर्दैन, रियलमै भन्दैछु। एउटा कुरो होइन, कसैलाई होइन बदनाम गराउने हिसाबले होइन यो हावाको गफ ल्याएर होइन कसैलाई बदनाम गराउनु हुँदैन। पल शाह बदनाम हुनु भनेको होइन हाम्रो सिङ्गो नेपाल फिल्म इन्डस्ट्रिज बदनाम हुनु हो। र अर्को कुरो होइन नेपाल नै बदनाम हुनु हो। पल शाहले रियल हिरो भनेर एवार्ड पाएको छ, रियल हिरो हो, ओरिजिनल हिरो। मैले अघि पनि भनेँ नि, फेरि रिपिट गर्छु, त फिल्मको पर्दामा होइन हिरोहरूले होइन 50 जनालाई ढाल्ला, तर रियलमा ढाल्ने मान्छे भने पल शाह हो। भनेको मतलब ढाल्ने फाटेर होइन, उहाँको आफ्नो कामले, उहाँको आफ्नो व्यक्तित्वले, उहाँको आफ्नो
त्यस्ता व्यक्तिहरूले ढाल्न प्रयास भइरहेछ नि त, तपाईँलाई थाहा छ नि, अहिले नाम जोडेर के के गरे करोडको उ गरेर
तर होइन त्यो चिजमा म जहिले पनि होइन, चाहे कुनै यो हाम्रो नेपाली फिल्मको सङ्घ संस्था कोही बोलोस् नबोलोस् मलाई बाल मतलब छैन, म चाहिँ बोल्छु।
यो गलत भइरहेछ होइन।
गलत, एकदम गलत। यो पल शाहलाई एकदम बदनाम गराउने खेल हो।
अब यस्ता किसिमका कामहरू, यस्ता किसिमका कार्य गर्ने व्यक्तिहरूलाई विरुद्ध तपाईँहरूको एक्सन के हुन्छ ल भन्नुहोस्।
मेरो एक्सन त्यही हो, मैले बोलिसकेँ। त्यस्ता मान्छेहरूलाई म खोइरेको हुन्छु। र एउटा कुरो होइन, कुनै पनि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको सङ्घ संस्थाहरू छ नि, 14वटा 15 16 17वटा छ। जस्तो अस्ति जाउनी बस्नेतलाई सिभिल हस्पिटलको केसमा पर्दा नि कोही बोलेको छैन। अब पललाई यहाँ बदनाम गरिरहेको छ, पललाई नि कोही बोलेको छैन। राई समाल दाईको कहिले महानायक काण्ड आउँछ, त्यहाँ नि कोही बोलेको छैन। बोल्ने मै मात्र हो त। यो नेपाली फिल्म इन्डस्ट्री मेरो बाउको वीरता हो र अरू चाहिँ कहाँ गयो? फिल्ममा मात्रै हिरो बनेर हुन्छ, हिरोइन बनेर हुन्छ? रियल लाइफमा हिरो बन्न सक्नु पर्यो, रियल लाइफमा हिरोइन बन्न सक्नु पर्यो।
होइन जय सर, तपाईँहरूले पनि गलत भइरहेको छ भनेर त तपाईँहरूले पनि त्यो सम्बन्धित ठाउँसम्म पुर्याउनु हुन्न नि त, तपाईँहरू चुपचाप लाग्नुहुन्छ।
मैले त भनिरहेको छु, म कहाँ चुप लाग्छु, म त बोलिरहेको छु। मैले अस्ति फेसबुकमा पनि एउटा के के लेखेको थिएँ, त्यो हेर्नुभयो होला होइन। एउटा कुरो होइन, म कहिले पनि होइन कुनै पनि एउटा कुरो पललाई बदनाम गराउने मान्छे केही जमात, केही हुल, केही होइन, त्यो हुल पनि भन्दिनँ, ब्वाँसोहरूको
झुन्ड
झुन्ड, उनीहरूले केही पनि गर्न सक्दैन। एउटा पल शाह भनेको रियल हिरो, म आफै भन्छु, ऊ रियल हिरो नै हुन्छ। एउटा कुरो यदि पलले गल्ती गरे हो भने हाम्रो नेपालको कानुन छ, प्रहरी छ, न्यायालय छ, ए छ र सिभिल हस्पिटलको केसमा चाहिँ छैन है फेरि। तर होइन पललाई समाउँथ्यो होला, पललाई कारबाही हुन्थ्यो होला। हाम्रो समीक्षालाई यदि उसलाई समीक्षालाई उसलाई केही गलत कुरा भएको थियो भने समीक्षा अहिलेको होइन चर्चित गायिका हुनुहुन्छ, उहाँको एउटा मिडियामा सबले चिन्नुहुन्छ, उहाँले पनि आफ्नो कुरा राख्नुहुन्थ्यो होला। समीक्षाले केही भनेको छैन, पलले आफ्नो सफाइ दिइसक्नु भएको छ भने यो कुरामा विवाद गर्नु भनेको यो पुरा आफ्नो नेपाललाई नै बदनाम गराउनु।
यो उसमा विवाद गरिरहन र यो विषयलाई योभन्दा धेरै लम्ब्याइरहन उचित छैन। तपाईँहरूले यसो भनिरहँदाखेरि पनि कहीँ कतै त चर्चा भइरहन्छ नि त, एउटा चर्चित नायकलाई
त्यही त गाह्रो छ त।
यताउता यिनीहरूले मिलाउन खोजे, भित्रभित्रै के गरे के गरे भन्ने किसिमको अनेकौँ कुराहरू आइरहन्छ। जय सर,
त्यही त मैले भने नि, एउटा मैले मिडियामै हेरेँ होइन, 1 करोड पल शाहले दियो अरे, अनि 1 करोड लिएर अनि 20 वर्षपछि बिहा गर्छु भन्ने सम्झौता भयो अरे भनेर आयो।
सम्झौता भयो।
यस्तो नि हुन्छ त? हाम्रो समीक्षाजीहरूको परिवार छैन र, पल शाहको परिवार छैन र, उहाँहरूको आफ्नै गफ हुँदैन र? त्यो एकदम गलत कुरा हो होइन। गलत कुरालाई म जहिले गलतै भन्छु। अब जस पल नडराउ, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा अरू कोही नबोल्यो भने तिम्रो साथमा म छु, कहीँ भेट्नै जानु पऱ्यो भने म रेडी छु।
अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ जय सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ?
म त एउटा कुरो भन्छु, धुम्फो कार्तिक 18 गते आउँदैछ, त्यो हेरिदिनु होला। अब किनभने अहिले 2 वर्ष भइसक्यो फिल्म इन्डस्ट्री यो कोरोनाले गर्दाखेरि होइन, अब तहस नहस नै भइरहेछ। अब धुम्फो आउँदैछ कार्तिक 18 गते बिहिबार लक्ष्मी पूजाको दिनदेखि हलमा गएर हेरिदिनु होला। अब फुर्सद हुनेहरूले, फुर्सद भएन भने खत्तम हुन्छ। त्यो बेला एउटा होइन खतरा हिन्दी फिल्म पनि आउँदैछ अरे भन्ने सुनिरहेको छु। अब हेरौँ के हुन्छ 18 गते होइन। मलाई साँच्चै नै डर लागिरहेछ। अब एक हप्ता नै बाँकी छैन, अब के हुन्छ हेरौँ होइन। अब कार्तिक 18 गते थाहा हुन्छ धुम्फोको रिजल्ट के हुन्छ। म फिल्म इन्डस्ट्रीमा हुन्छु कि हुन्न अब मेरो धुम्फोले डिसिजन गर्छ। किनभने मेरो 3टा फिल्म अब आउनु बाँकी छ होइन, 3टा आफूले बनाएको भनेको, त्यसमध्ये धुम्फो पनि पर्छ। मेरो 3टा फिल्ममा पैसा फ्रिज भएर बसिरहेको छ, मेरो सबै घर जग्गा सबै बन्दकी छ। र मलाई धुम्फोले झट्का दिन्छ कि के दिन्छ 18 गते थाहा हुन्छ।
Thank you so much Jay sir.